दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत।
महत्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारमा।
आज सातै प्रदेशमा हावाहुरी र असिना सहितको वर्षा सम्भावना, यी 7 स्थानमा हुनेछ भारी वर्षा। इरान र अमेरिका बीच 2 हप्ते युद्ध विराम सहमति, 8.5 करोड डलर ऋण स्वीकार, ग्रेटर लुम्बिनी परियोजना कार्यान्वयन हुने। हर्क साम्पाङको पहलमा पुल बन्न लागेको महाकालीमै हो त। संसदको रोस्टममा हुँदैछ प्रधानमन्त्रीको खोजी। जोर बिजोर प्रणालीले इन्धन समस्या समाधान गर्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक बस्दै प्रधानमन्त्रीसँग बागमती प्रदेशले माग्यो संवैधानिक अधिकार। अर्थमन्त्रीले मात्रै बुझाए सम्पत्ति विवरण, रासपाको पारदर्शिताको बाचा पत्रमा उठ्न थाल्यो प्रश्न। जबरजस्ती करणी र बर्बो हत्या अभियोगमा अब महेश बस्नेत विरुद्ध पक्राउ पुर्जीको बाटो खुल्यो। डाटा प्याकेज सकिएपछि स्वतः मोबाइलको ब्यालेन्स काट्ने व्यवस्था अन्त्य। कहाँ पुग्यो ओली र लेखकमाथिको अनुसन्धान, मुद्दा दर्ता हुँदैछ कि छुट्दैछन् त? पेट्रोलियम पदार्थ आयातमा 50% भन्सार कर छुट दिने सरकारको निर्णय। यी र यस्तै महत्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। अब सुन्नुहोस् समाचार विस्तारमा। प्रतिनिधि सभाको राष्ट्रिय सभाको बैठक बस्दै संघीय संसदका दुई सदनको बैठक आज बस्दैछ। निर्धारित कार्यतालिका अनुसार प्रतिनिधि सभाको बैठक आज अपराह्न 1 बजे सिंहदरबारमा बस्दैछ। आजको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सातौं वार्षिक प्रतिवेदन 2082 पेश गर्ने सम्भवतः सूची रहेको छ। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वैकल्पिक विकास वित्त र परिचालन विधेयक र 2082 प्रस्ताव गर्नेछन्। त्यसअघि सोही विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव गर्ने सम्भावित कार्यसूची रहेको छ। सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषदको मर्यादाक्रम हेरफेर सम्बन्धी पत्र वा वाचन गर्ने र सुनाउने कार्यक्रम समेत रहेको छ। त्यस्तै राष्ट्रिय सभाको बैठक अपराह्न 2 बजे बस्ने भएको छ। राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीसँग बागमती प्रदेशले माग्यो संवैधानिक अधिकार। बागमती प्रदेश सरकारले संवैधानिक अधिकार मागेको छ। अधिकार प्रदान गर्न प्रधानमन्त्री बालेन्द्र शाहसँग अधिकार मागेको हो। प्रदेशसभाको 17औं अधिवेशनमा बसेको पहिलो बैठकलाई मंगलबार सम्बोधन गर्दै मुख्यमन्त्री इन्द्र बहादुर बानियाले प्रदेश सरकारको संवैधानिक प्रदत्त अधिकार मागेका हुन्। निर्वाचनको बेला जनकपुरबाट प्रधानमन्त्री शाहले काठमाडौँ अधिकार माग्न धाइरहनु पर्दैन, पशुपतिनाथको दर्शन गर्न मात्रै जाने भन्नेको स्मरण गर्दै उनले मुख्यमन्त्री बानियाले प्रदेशलाई संवैधानिक दिएर सबै अधिकार दिनुपर्ने भन्दै यस्तो अनुरोध टक्र्याएका छन्। प्रदेशलाई संविधानले दिएको अधिकार हामीले लोकतन्त्र दलहरू काङ्ग्रेस, एमाले र माओवादी सरकार चलाउँदा हार गुहार गर्दा पनि नआएको, अब यो जनताको सरकार संघीयताप्रतिको प्रतिबद्धता सरकारबाट हामीले चुनाव अगाडि त्यही सुनेका थियौं, त्यही बुझेका थियौं, त्यही आधारले यो अधिकार प्रदेशमा आउँछ भन्ने हामीलाई विश्वास लागेको छ। बानियाले भने, हामी अधिकार यथाशीघ्र प्रष्ट ट्र्याकमा जसरी पनि एक्सनमा ल्याउन चाहन्छौँ, प्रधानमन्त्रीले दिनुहुनेछ। बानियाले संघीय सरकारबाट खटिने प्रमुख सचिव र सचिवहरूको कार्य सम्पादन र स्वाभाविकमा फेरबदल असन्तुष्टि व्यक्त गरेका छन्। यस समयमा अब कर्मचारीहरूले कसरी काम गर्लान् त, अप्ठ्यारो पर्ला कि सहज पर्ला, त्यसमै पनि बाले सरकारले ध्यान दिनुपर्ने बताइएको छ। हर्क साम्पाङको पहलमा पुल बन्न लागेको महाकालीमै हो त। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले दार्चुलामा तुहिन विस्थापन गर्ने भनेर चन्दा आह्वान गरेपछि धेरैले अन्तर्राष्ट्रिय सिमानामा एकलौटी पुल बन्न नसक्ने प्रतिक्रिया दिएका छन्। दार्चुलाबाटै निर्वाचित प्रतिनिधि सभा सदस्य गणेश पराजुलीले ठान्नु भएको छ। साम्पाङले स्टन्टबाजी वा हावा कुरा गरेको प्रतिक्रिया जनाएका थिए। नेपाल सरकारका पूर्वी सचिव भीम उपाध्यायले पनि अन्तर्राष्ट्रिय नदीमा पुल बनाउँदा कूटनीतिक बोर्डर, सुरक्षा, भूगोल जस्ता कुरामा ध्यान दिनुपर्ने उनको भनाइ छ। यस्ता सम्भव हुँदै हुँदैन भन्ने हामीलाई लागेको छ। यो हावाको भरको कुरा हो। कुदेर मात्र हुँदैन, भावुक भएर मात्र हुँदैन, पछि पछि कुदेर मात्र हुँदैन। यस्ता कुरा विज्ञको सल्लाह गर्ने कि आफै हावामा विज्ञ बन्ने, सामाजिक सञ्जाल फेसबुकमा उपाध्यक्षले लेखेका छन्। मंगलबार दार्चुला पुगेर साम्पाङले झोलङ्गे पुलको शिलान्यास गरी छाडे। त्यस्तो कसरी सम्भव भयो? माननीय ज्यूले ब्यास गाउँपालिकाको वडा नम्बर 2 स्थित दुम्की ठाउँमा पुलको शिलान्यास गर्नु भएको छ, जुन नेपाल भारतको सीमा नदी होइन, दार्चुलाको प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले बताएका छन्। महाकाली नदीमा नभएर घट्टे खोलामा पुल बन्न लागेको ब्यास गाउँपालिका अध्यक्ष मंगल सिंह धामीले जानकारी दिएका छन्। साम्पाङसँगै शिलान्यास गर्न दुमसिङ पुगेका धामीले पहिला पहिला काठे पुल रहेको ठाउँमा पुल बन्न लागेको बताएका छन्। ब्यास गाउँपालिका एकका वडा अध्यक्ष अशोक ब्यासी त्यहाँको भूगोल नबुझेकाहरूले महाकालीमै पुल बन्न लागेको जसरी हल्ला गरेको बताएका छन्। उनी भन्छन्, यहाँको वास्तविक भूगोल थाहा नपाउनेहरूले महाकाली नदी होला भनेर हल्ला गरिरहेका हुन्। दार्चुलाका सांसद ठङ्गुनाथले पनि त्यहाँ झोलङ्गे पुल आवश्यक रहेको तर साम्पाङले अनावश्यक प्रचारबाजी गरेको बताएका छन्। उनी भन्छन्, उहाँले गर्नुभएको पहल सकारात्मक छ। देश विदेशका नेपालीहरूलाई महाकालीमै पुल हाल्छु, तुइन विस्थापित गर्छु भन्नु चाहिँ स्टन्टबाजी हो। श्रम संस्कृति पार्टीका महासचिव RN राईले भने दार्चुलाका जनतालाई सहज होस् भनेर स्वैच्छिक सहयोग आह्वान गरेर झोलङ्गे पुल बनाउन लागेको बताएका छन्। यसमा आफ्नो पार्टीले कुनै स्वार्थ नभई उहाँको काम गर्न लागेको बताएका छन्। 8.5 करोड डलर स्वीकार, ग्रेटर लुम्बिनी परियोजना कार्यान्वयन चरणमा। सरकारले विश्व बैंकको 8.5 करोड अमेरिकी डलर करिब 12.5 अर्ब रुपियाँ बराबरको ऋण स्वीकृत गर्ने निर्णय गरेसँगै ग्रेटर लुम्बिनी परियोजना कार्यान्वयनमा जाने निश्चित भएको छ। मन्त्री परिषदको हिजो मंगलबार बसेको बैठकमा निर्णयहरू मध्ये पहिलो नम्बरमा यही ऋण स्वीकृत गर्ने थियो। बुद्ध जन्मस्थल लुम्बिनीसँग सम्बन्धित रूपन्देही, कपिलवस्तु र नवलपरासी जिल्ला समेटिने गरी ग्रेटर लुम्बिनी क्षेत्र विकास परियोजनाका लागि विश्व बैंकको गत मार्च 13 तारिकमा अमेरिकाको वासिङटन डिसीमा भएको बोर्ड बैठकले ऋण दिने निर्णय गरेको थियो। सहरी विकास मन्त्रालय र पर्यटन मन्त्रालय मार्फत अगाडि बढेको यो परियोजना कार्यान्वयन गर्न 12 अर्ब 35 करोड रुपियाँ भन्दा बढी बजेट अनुमान गरिएको लुम्बिनी विकास कोषले जानकारी दिएको छ। पूर्वमा नवलपरासीको बर्दघाटदेखि पश्चिममा कपिलवस्तुसम्मको शिवराज नगरपालिकाको चन्द्रौटा र बीचको रूपन्देही 3 जिल्लाको भूभागलाई greater Lumbini area development area gold परियोजनाका लागि विकास गर्ने लक्ष्यसहित केही वर्ष अघि पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ड्रिम प्रोजेक्टका रूपमा अगाडि सारेका थिए। उनले चुनावी प्रतिबद्धतामा पनि यो विषय समावेश गरेका थिए। परियोजनाका लागि स्रोत जुटाउन केही वर्षदेखि प्रक्रिया अघि बढे पनि झन्डै झन्डै तुहिने अवस्थामा पुगेको तर बितेको एक वर्ष निकै मेहनतका साथ काम गरिरहेर सफल भएको लुम्बिनी विकास कोषका वरिष्ठ निर्देशक ज्ञानी राईले बताएका छन्। मन्त्री परिषद बैठकले ऋण स्वीकार गरेपछि परियोजना कार्यान्वयनमा जाने जानकारी दिएका छन्। ग्रेटर लुम्बिनी क्षेत्र विकास परियोजना सहरी विकास मन्त्रालयको नेतृत्वमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, लुम्बिनी प्रदेश सरकार, सम्बन्धित स्थानीय तह र विश्व बैंकको सहयोगमा कार्यान्वयन हुने एक समग्र पर्यटकीय पूर्वाधार तथा सम्पदा संरक्षण कार्यक्रम हो। आयोजनाको संयुक्त अध्ययन प्रतिवेदन तयार पारेर अन्तर्राष्ट्रिय दाता निकाय विश्व बैंकको मुख्यालयमा पुगेको थियो। यो परियोजनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा रूपन्देही, कपिलवस्तु र नवलपरासी पश्चिममा बुद्ध जन्मस्थलसँग सम्बन्धित पालिकाहरूले सहकार्य गरिरहेका छन्। यसको अध्ययनमा नेपाल सरकार र विश्व बैंकको संयुक्त टोली खटिएको छ। कोषका उपाध्यक्ष लाहौँ लामाका अनुसार अध्ययन प्रतिवेदनमा राष्ट्रिय दात निकाय र सकारात्मक हुन पुगेको छ। रूपन्देही, कपिलवस्तु र नवलपरासीका सम्बन्धित पालिकाहरू प्रमुख र अगुवाहरूको सँग सहकार्यका लागि एकजुट हुनुले परियोजनाका लागि विश्व बैंक ऋण लिन तयार भएको हो। यो परियोजना कार्यान्वयनमा आउन बृहत लुम्बिनी क्षेत्र बौद्ध मार्गीका लागि मात्रै नभई विश्वभरका पर्यटनका लागि नौलो र आकर्षित पर्यटन गन्तव्य बन्नेछ। तिलौराकोट प्राचीन शाक्य राज्यको पुस्तान्तरण भागवंशेष पनि छ। नवलपरासीको साम्बगढवासमा अब हुनेछ। यसै गरेर पनि हुन लागेको यो सम्पूर्ण विकासलाई अब नेपालमा।